जुन आज हामीले है यहाँ मिटिङ म्युनिसिपालिटीमा देख्यौँ है, यो कस्तो खालको मिटिङ, केलाई लिएर तपाईँहरूले गर्नुभयो? हामीले एनजिओ पनि देख्यौँ, हकर्सहरू पनि देख्यौँ, म्युनिसिपालिटी देख्यौँ, केलाई लिएर गर्नुभयो, के डिसिसन भयो होला?
ए सर्वप्रथम सबैलाई नमस्कार है। आज चाहिँ यहाँनिर म्युनिसिपालिटी, दार्जिलिङ म्युनिसिपालिटी चेयरम्यानले हामीलाई एउटा मिटिङ डाकेको थियो। हामी एनजिओजहरू, मर्निङ हेल्थ क्लब है, अन्त यो तपाईँको हकर्सहरू, अन्त म्युनिसिपालिटी बसेर हाम्रो एउटा मिटिङ थियो आज। त्यो विशेष त अब त्यही हो, हाम्रो त्यो मल रोडको त्यो जुन चाहिँ दोकान छ, 106वटा दोकान, पालको दोकान हो, त्यो हटाउने या के गर्ने, उनीहरूलाई अब कसरी रिलोकेट गर्ने भनेर त्यही विषयमा चाहिँ आज हाम्रो मिटिङ थियो।
छलफल चाहिँ के भयो?
छलफल अब धेरै कुराहरू भयो है त्यहाँभित्र। अन्तखेरि अब हामीले धेरै सजेसन्सहरू पनि राख्यौँ म्युनिसिपालिटीलाई, जस्तो कि हामीले यहाँनिर भेरिफिकेसन गर्नुपर्छ दार्जिलिङमा होइन, कसको दोकान कतिवटा छ, यो रेन्टलमा जाँदैछ कि गएको छैन, यहाँ किनबेच हुँदैछ कि भएको छैन होइन। हामीलाई पनि थाहा छ, हाम्रो मान्छेहरूलाई लाइफ एन्ड लिभलीहुड सबैलाई हुनुपर्छ, त्यो एकदम मानवताको मानव अधिकार हो। तर यहाँनिर के मिसयुज भएको छ कि छैन, यहाँ कि हाम्रै मान्छेहरूले आफ्नो एउटा दोकान चलाउँदैछ कि यहाँनिर किरायमा दिँदैछ कि चारवटा दोकान छ, हो त्यो चाहिँ हामीले भेरिफाई गरेर हेऱ्यो भने चाहिँ त्यहाँदेखिको हामीले जुन चाहिँ जति पनि हाम्रो दार्जिलिङको जनता, हाम्रो जति पनि दोकानहरू छ, उहाँहरूलाई हामीले आरामले अरू जग्गामा अटाउने, हाम्रो दार्जिलिङमा एम्पल जग्गा छ, त्यो मलमा पर्दैन पनि भनेर चाहिँ हामीले आज दार्जिलिङ म्युनिसिपालिटीलाई चाहिँ हामीले त्यो कुराहरू चाहिँ जनायौँ।
अनि म्युनिसिपालिटीको भनाइ के थियो मिटिङमा?
होइन, म्युनिसिपालिटी उहाँहरूले पनि अग्री गर्नुभएको छ, उहाँहरूको आज मिनटमा पनि हाल्नुभयो। अन्तखेरि उहाँहरूले जसमा पनि अघि भन्नुभयो कि यो अहिलेको फर्स्ट फेजको भेरिफिकेसन चाहिँ उहाँहरूले गर्नुहुन्छ अरे, त्यहाँदेखिको त्यो पछि के हुन्छ त्यहाँदेखि सेकेन्ड फेजदेखिको चाहिँ हामी पनि इन्भल्भ भएर हामी गर्ने उयो भएको छौँ।
अहिले चाहिँ कतिजना रहेछ हकर्स त्यहाँनिर?
106 भन्नुहुन्छ उहाँहरूले।
अनि पहिला त त्यत्रो थिएन, सबै जनतालाई याद भएको कुरा हो, कस्तो प्रकारले त्यो बढेको थियो कि?
अब त्यो हेर्नुहोस्, अब त्यो त अन रेकर्ड पनि म्युनिसिपालिटीमा 24 कि कति छ, 24 कि 36, 27 त्यस्तै एउटा नम्बर छ होइन।
27।
आजको दिनमा 106 पुगेको छ। अब यो कसरी पुग्यो के पुग्यो त्यो चाहिँ म्युनिसिपालिटीको लुकआउट, किनभने त्यो त उनीहरूको अन रेकर्ड छ नि त त्यति त नम्बर त। तर अब यो त म्युनिसिपालिटीले छानबिन गर्नु पऱ्यो, यसमा त हामीले अब तिमी कति कसो भन्नु त अलिकति
तपाईँहरूको उयसले चाहिँ के चाहनुहुन्छ, मतलब यो तपाईँ कतिवटा एनजिओ आउनुभएको छ, उहाँको डिसिसन चाहिँ के थियो, अडिग के थियो?
हामीले त त्यही हो, हामीलाई चाहिँ अब मल रोड चाहिँ हामीलाई खाली राख्नु पऱ्यो होइन, त्यति नै त हो।
मल रोड खाली राख्नु पऱ्यो। अनि तपाईँको त्यो भोटे बस्ती जाने ओह्रालोमा चाहिँ कुनै स्ट्रक्चर चाहिँ नबनाइदियोस्।
नदिनुहोस्।
अन्त आजको निचोड त अब त्यति साह्रो केही पनि भएन, एउटा ट्रस्ट बिल्डिङ प्रोसेस चाहिँ भयो। हामी एकअर्कामा म्युनिसिपालिटी, हामी हकर्स पार्टी र हाम्रो पार्टी गरेर चाहिँ एउटा ट्रस्ट बिल्डिङ छ। अन्त म्युचुअल कोअपरेसनमा will come to some conclusion भनेर चाहिँ आजको मिटिङमा चाहिँ त्यो कुरा भएको छ।
ए हुन्छ हुन्छ, thank you.
अरू त भाइटल कुराहरू केही पनि अनाउन्समेन्टहरू चाहिँ
एउटा कुरा राम्रो भयो, हिजो अस्तिसम्म हामी एसडिओको कोर्टमा हुन्थ्यौँ, कुनै डिसिसनमा आउँदैन थियो।
हजुर हजुर,
तर मलाई चाहिँ अहिले जो हुँदैछ वातावरण, यो के अरे हकर्सहरू विषय लिएर त्यसको अलिअलि साइन चाहिँ देखियो आज। अनि त्यो साइन के देखियो भन्दा उहाँहरूले के अरे हामीले मनायौँ, उहाँहरूलाई पनि मनाउनु के अब मतलब एग्री गर्यो कि चेयरम्यानले कतिवटा प्रपोजल राख्यो, उनीहरूकोमा प्रपोजल छैन होइन, छ प्रपोजल, यतापट्टि रहेछ यतापट्टि रहेछ, त्यो चाहिँ हामीलाई ठिक छ कि छैन भनेर हामीलाई फेरि सेकेन्डको लागि बोलाएको छ। मतलब त्यसमा हामी ठिकै छ, एज पर पर्ख्यौँ, will wait for some more time, त्यति हो। त्यहाँदेखि उनीहरूले त्यो चेयरम्यानले चाहिँ यो चिज चाहिँ निप्टाएकै माग्दैछ, निप्टाएको माग्दैछ, अन्त गर्ने हो,
होइन, उहाँ पनि इगर हुनुहुन्छ यो प्रब्लम सल्भ गर्नुको चाहिँ।
सुन्नुहोस् न, तपाईँहरू त यो मल रोडको लागि त तपाईँहरूले गरिराख्नु भएको छ, तर यो मल रोड बाहेक पनि अन्य ठाउँहरूको पनि हकर्सहरूलाई नन भेन्डिङ जोन एरियालाई हटाउने भन्ने छ, त्यो माथि तपाईँहरूको के छ अडग?
सल्भ गर्ने हो। नो कमेन्ट भन्नु भएन। सुन्नुहोस्, अरू खालको हकर्स कस्तो खालको पोलिटिकल सिनारियो जेमा पनि पोलिटिक्स चाहिँ छ, हामी मान्नुपर्छ। अब यो माथिको यो माल रोडको जो छ त्यो चाहिँ अहिलेदेखि होइन, कहिलेदेखिको भएर यो चाहिँ सबसे सेन्सिटिभ एरिया भन्ने हिसाबले हामी चाहिँ इस्यु बेस्ड एउटा इस्यु गरेर हामी अहिलेसम्म गऱ्यौँ, त्यही नै गर्ने हो, बादमा पनि त्यही राख्ने हो। हामी चाहिँ के अरे माल रोडलाई क्लियर गरिदिउँ, हामीलाई नो कम्प्रोमाइज, त्यसमा कम्प्रोमाइज छैन। त्यति बेला जोसुकै स्ट्यान्ड सिभिक बडीले लिए तापनि राम्रो छ, हामी गर्ने कोअपरेट भएन भने चाहिँ खालि चाहिँ हामी त्यो हेर्नै माग्छौँ माल रोड, त्यति हो।
हुन्छ, thank you.
कुरा राख्यौँ कि चौरस्ता माल रोड चाहिँ हकर्स फ्री जोन, त्यति नै हाम्रो आजको कुरा, बस त्यति नै थियो। हामीले त्यो राख्यौँ।
उहाँले अल्टरनेटिभको केही सजेसन माग्नुभयो, त्यो त अब हामीले त एक दुईवटा दियौँ र पनि हामीले चाहिँ भन्दैछौँ कम्प्रोमाइज चाहिँ हुँदैन। यो हाम्रो इन्भाइरोमेन्टमाथि यो एस्थेटिक ब्युटी जो दार्जिलिङको छ त्यसमाथि कुनै सम्झौता हुनै सक्दैन। जसरी ताजमहललाई बचाउनु निम्ति वरिपरि 250वटा सानसानो इन्डस्ट्रीलाई गभर्मेन्टले एकदमै हटाइदियो, त्यस्तो प्रकारले हाम्रो दार्जिलिङको पनि यो चौरास्ता माल जो एउटा मकुट हो, एउटा संसार विश्व प्रसिद्ध छ, यसलाई पनि हामीले बचाउनु पर्ने कुरो हुँदाखेरि चाहिँ यहाँनिर कुनै त्यहाँनिर कुनैको हकर्स कुन के के भनेको कुरा लिएर चाहिँ कुनै सम्झौता हुनै सक्दैन। यो चाहिँ गभर्मेन्ट अफ इन्डियाको यो एउटा भर्डिक्ट छ, यो गभर्मेन्ट अफ इन्डियाले दिएको छ, यो नेसनल ग्रिन ट्रिब्युनलले यो काम गरिरहेको छ यसमाथि। र यहाँले जबरजस्ती हामी चौरस्तामा र माल रोड लाउँछ भने चाहिँ त्यसको ठुलो कानुनी कारवाही चाहिँ गर्न सकिन्छ।
पोलिटिसियन गर्दै नगरोस् माथि, एकदमै नगरोस्।
हुन्छ, thank you.
यो चाहिँ अगेन्स्ट the whole general जनता हुन्छ।
हुन्छ, दिपेनज्यू, जुन आज हामीले मिटिङ देख्यौँ है, हकर्स बिच अथवा एनजिओ बिच, यो मिटिङमा के निचोड निक्ल्यो, के को विषयमा तपाईँहरूले मिटिङ गर्नुभएको, के एक्चुअलीमा चाहिँ पास भयो आजको मिटिङमा?
नमस्कार। आज विशेष गरी दार्जिलिङको अब इतिहासमा हेरौँ भने यो राम्रो एउटा पहल हो कि हामी हकर्ससँग पनि बस्यौँ र एनजिओससँग पनि बसेर दार्जिलिङलाई कुन प्रकारले अब नयाँ एउटा सौन्दर्यकरणपट्टि लाग्ने भन्ने जुन चाहिँ हाम्रो एउटा सोच छ र हाम्रो विचार छ, त्यो विचारमाथि उहाँहरूको पनि कतिवटा कुराहरू हामीले बुझ्नमा आयौँ। विशेष गरी आजको जुन चाहिँ मिटिङ चाहिँ कोसँग थियो भन्दाखेरि चाहिँ यो महाकाल मन्दिर जानेपट्टिको जुन चाहिँ हामीले पहिला हटाएको हकर्स थियो उनीहरूसँगको मिटिङ थियो र उहाँसँग जुन एनजिओ हुनुहुन्छ हाम्रो एनजिओ श्रीमान हाम्रो छिरिङ अङ्कल अनि हाम्रो के अरे राई अङ्कलहरू, उहाँहरूको एनजिओसँग हामी बसेर चाहिँ त्यसलाई कुन प्रकारले सर्ट आउट गर्ने त्यसमा बसेको। र यो अहिले फिलहाल चाहिँ यो केस चाहिँ किन हामीले अलिकति यसलाई प्रिफरेन्समा काम गर्दैछौँ भने यो चाहिँ अहिले तपाईँको तल के अरे एसडिओको साहबको लेभलमा पनि यसको एउटा छलफल चलिरहेको छ। त्यसले गर्दाखेरि आजको मिटिङ चाहिँ एउटा सर्ट अफ सल्युसन कसरी ल्याउने त्यो प्रकारको थियो।
अनि यो हकर्सहरूको चाहिँ भनाइ के थियो?
हकर्सहरूको भनाइ अब जेनरली उहाँहरूलाई जहाँनिर हामीले चिन्हित गरेको थियौँ, जग्गा जहाँनिर थियो त्यहाँनिर नै तपाईँहरूले हामीलाई राखिदिनु भयो भने हामीलाई धेरै सुविधा हुने थियो भन्ने। अरू हाम्रो एनजिओको भनाइ के थियो भने त्यही सेम हो, अब कस्तो भने सेन्टिमेन्ट र इमोसन्स रिलेटेड छ र त्यसलाई पनि हामीले बुझिदिनुपर्छ भन्ने थियो। र त्यो भन्दा भन्दै पनि एउटा कुरो कहाँनिर एउटा हामी निष्कर्षमा त भन्दिनँ, त्यसलाई हामीले एउटा लेभलमा चाहिँ हामी आइपुग्यौँ भन्दाखेरि चाहिँ काहीँ न काहीँ चाहिँ अब हामीले उहाँहरूलाई पनि सेटल गर्नैपर्छ भन्ने चाहिँ एनजिओको पनि एउटा भनाइ थियो। र विशेष हामीले चौरस्ता परिसरलाई चाहिँ अब क्लियर गर्ने हेतु नै काम गर्नेछौँ भन्ने चाहिँ म जनसाधारणलाई पनि भन्न चाहन्छु। र खालि तपाईँको मल रोडलाई क्लियर होइन, हामी अझै अघि बढेर हामीले नोटिसहरू सर्भ गरेर अहिले माइकिङहरू पनि गरिसकेका छौँ र नेहरू रोडलाई पनि हामी क्लियर गर्नेछौँ। र आजदेखिको त्यो अलिकति काम त्योपट्टि पनि हामी लागेको छौँ। र जनसाधारणलाई यो पनि भन्न चाहन्छु कि हामी अब हाम्रो बोर्डले कतिवटा जग्गालाई अझै क्लियर गर्नेछौँ। विशेष यो सनफ्लावरदेखिको मुनि जाने बाटोलाई पनि अलिक हामीले सोच्नुपर्ने र विचार गर्नुपर्ने समय आएको छ जस्तो मलाई लाग्छ। किनभने जनसाधारणको निम्ति त्यो बाटो एकदमै इम्पोर्टेन्ट भएर जान्छ, किन त्यो बाटोबाट नै बिमारीहरूलाई स्ट्रेचरमा हालेर लाने पहिलादेखिको चलन देखि परेको हो। तर अहिले गएर अलिकति त्यहाँनिर हामीले इस्युजहरू देख्दैछौँ र बिस्तारै बिस्तारै त्यो बाटोहरूलाई पनि म जनसाधारणमाझ यो भन्न चाहन्छु कि त्यसलाई पनि हामीले क्लियर गर्ने समय आइसकेको छ। र उहाँहरूलाई त्यहाँ बसोबास गर्ने हकर्सहरूलाई पनि म रिक्वेस्ट गर्न चाहन्छु कि उहाँहरू पनि अब एउटा जग्गामा आएर सल्युसनपट्टि लाग्नुपर्ने मलाई लाग्छ र उहाँहरूले पनि केही सल्युसन हामीलाई दिनुहुन्छ होला। किनभने जुन प्रकारको स्ट्रक्चर र स्टेटसको त्यहाँ थियो त्यो स्ट्रक्चर र त्यो स्टेटसकोलाई फेरि वापस हामीले दिनुपर्ने मलाई लाग्छ त्यहाँ। किनभने अलरेडी 55वटा स्टल्सहरू बनाएर दिएको थियो, तर उहाँहरूले त्यो 55वटा स्टललाई पनि छोडेर अझै जेनरल पब्लिकको एउटा प्रपर्टीलाई पनि इन्क्रोच गरेर माथिबाट छत छाना लगाएर बस्नु भएको छ। त्यहाँ पनि म उहाँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु कि त्यो पनि त उहाँहरूले आफ्नो लेभलमा आफ्नो प्रकारले सोचेर दार्जिलिङलाई सोचेर सम्झेर जनसाधारणको एउटा सोचलाई अगाडि बढाएर उहाँहरूले निकाली हटिदिनुहुन्छ भन्ने मलाई लाग्छ। 55वटा स्टल्स राखेर त्यो बाटोलाई चाहिँ उहाँहरूले छोडिदिनुहुन्छ भनेर मलाई लाग्छ। अगर उहाँहरूलाई त्यो फिजिबल लाग्दैन भने त्यहाँबाट फेरि हामी एउटा कन्क्लुसिभ एउटा डिसिजनमा हामी आउनेछौँ। हामी मिटिङ गरौँ, बातचित गरौँ, त्यहाँबाट त्यसलाई पनि हामी बातचितको आधारमा नै हामीले त्यसलाई मिलाएर हामीले त्यसलाई इभ्याकुएट गरेर त्यो जग्गालाई हामीले इभिक्ट गरेर त्यहाँनिर फेरि जनसाधारणलाई हिँड्ने एउटा बाटो बनाइदिउँ भन्ने पनि उहाँहरूलाई पनि म रिक्वेस्ट गर्न चाहन्छु आज।
सुन्नुहोस् न, त्यो जुन चाहिँ मल रोडको हकर्सहरूलाई त तपाईँहरूले उहाँहरूको लागि विकल्प सोचिराख्नु भएको छ र यो नेहरू रोडमा पनि जतिजना हकर्सहरू छ उहाँहरूको लागि चाहिँ तपाईँहरूले विकल्प के सोच्नु भएको छ? उहाँहरूलाई हटाएपछि त्यहाँ चाहिँ के रहन्छ उहाँहरू?
विशेष गरी नेहरू रोडको सन्दर्भमा म भन्न चाहन्छु, 2019मै एडमिनिस्ट्रेटरहरूले उहाँलाई हटाइसकेको थियो। एडमिनिस्ट्रेटरले हटाइसकेको हकर्सहरूलाई फेरि पब्लिक ओपिनियनमा बनिएको बोर्ड जुन चाहिँ बन्यो, त्यो बोर्ड बनिएको पश्चात फेरि उहाँहरूलाई त्यहाँ ल्याएर राखिएको थियो। अब त्यसमा म भन्नु केही पनि छैन। अब त्यहाँनिर उहाँहरूलाई हामीले रिसेटलमेन्ट गर्नु नगर्नु, किनभने त्यो अलरेडी नन भेन्डिङ जोन भनेर एउटा डिक्लेयर भएको जग्गा हो र नन भेन्डिङ जोन डिक्लेयर भइसकेपछि त्यो जग्गामा फेरि भेन्डिङ र हकर्स राख्नु चाहिँ अलिकति त्यो गल्ती हुन्छ जस्तो मलाई लाग्छ। र
यो मेल रोड परिसरको जुन हकर्सहरू छ है, टोटल अब तपाईँहरूले यसलाई कस्तो प्रकारले स्क्रुटिनी गर्नुहुन्छ कि जेन्युन हकर्स क्या? हुन त अब हामी त दार्जिलिङमा हुर्केको, हामीलाई थाहा छ नि त होइन, हकर्स त्यति डरलाग्दो जन्मेको थिएन, तर अहिले एकैचोटि यहाँ 100को आँकडा हकर्सले पार गरिसक्यो है। तपाईँहरूले कस्तो प्रकारले स्क्रुटिनी गरेर छनौट गर्नुहुन्छ जेन्युन को हो, नन जेन्युन को, कस्तो प्रकारले यसमा पहल कस्तो चलाउनुहुन्छ?
स्क्रुटिनी गर्नुपर्छ, किन स्क्रुटिनी नगरिकन यो चिज हुँदैन। हामीले त्यहाँनिर अब सपोज सडन रेसियोमा हामीलाई प्रोपोर्सनमा हामीलाई भनेको छ यति हकर्स छ भनेर, त्यति नहोला पनि हामीले त्यसलाई खोजबिन गर्नुपर्छ। खोजबिन गरेर खालि हामी हकर्स सेटलमेन्टको पछि पनि लाग्छौँ। विशेष गरी जुन चाहिँ अहिले हामीले नेहरू रोड परिसरमा जुन चाहिँ इभिक्सनको कुरा गर्दैछौँ, नेहरू रोड परिसर चाहिँ यो तपाईँको अलरेडी हामीले भेन्डिङ कमिटी जुन चाहिँ पहिलाको हाम्रो प्रिभियस बोर्डमा बनिएको थियो, भेन्डिङ कमिटीको त्यही कमिटीलाई तपाईँको डिजल्भ गरेर नयाँ कमिटी प्रोसेस, त्यही प्रोसेसलाई फलो गरेर नयाँ कमिटी फर्म गरेर according to the direction of the higher courts त्यसलाई नै हामीले फलो गरेर बिएम एक्ट अनुसारमा भेन्डिङ कमिटीकै डिसिजनमा, भेन्डिङ कमिटीकै मिटिङको डिसिजनमा चाहिँ हामीले नेहरू रोडलाई चाहिँ एभिक्सनको रूपमा हामी लिएको हौँ।
बजारभरि अब यस्तो हल्लाइ नै छ नि होइन, एउटा मान्छेको चारवटा दोकान पाँचवटा दोकान रेन्टमा दिएको छ हकर्सहरूलाई भन्ने कुरो छ। अब यदि ऊ निडी छ भने त उसले खुद आफै गर्नुपर्ने हो होइन, उसले रेन्टमा दिएर चलाइरहेको छ। यस्तो खालके स्क्रुटिनी अब गरेपछि चाहिँ तपाईँको अन्दाजमा अथवा डिपार्टमेन्टको अन्दाजमा कति जस्तो हकर्स निक्लेला छाँटकाट डल्लै गरेर?
तपाईँको हाम्रोमा कति एउटा रेजिस्टर्ड त भन्दिनँ, उहाँहरू एउटा माने हकर्स एउटा लेभलमा चाहिँ छ, माने त्यो हामीले डिपार्टमेन्टली हामीले हेरिसकेको छौँ। अन्त त्यो बाहेक जति पनि छ, अब यहाँनिर हेर्नुहोस् रेजिस्टर्ड हकर्स पनि भनिँदो रहेछ। अब रेजिस्टर्ड हकर्स भनेको उहाँहरूकोमा अलरेडी एउटा रेजिस्ट्रेसन छ, हकर्स भनेर उहाँलाई चिनिएको छ। उहाँहरूलाई त हामी हेर्नुहोस् उहाँहरूले गर्नु भइरहेको छ, उहाँको जीविका चलाइरहनु भएको छ र त्यो जग्गाहरू नन भेन्डिङ एरियाजमा पर्छ, सरी भेन्डिङ एरियाजमा पर्छ। त्यो भेन्डिङ एरियाजमा पर्ने जग्गालाई हामीले छुने कुरा पनि होइन, खालि त्यहाँनिर हामीले डिसिप्लिन ल्याउने हाम्रो काम हो। उहाँहरूलाई डिसिप्लिनली बस्नुहोस्, उहाँहरूलाई डिसिप्लिनली त्यसलाई व्यवसाय गर्नुहोस् भन्ने काम हाम्रो हो। तर नन भेन्डिङ एरिया भनेर जुन चाहिँ चिन्हित भइसकेको छ, अब त्यो नन भेन्डिङ एरियालाई इफेक्ट गर्ने त हाम्रो कर्तव्य बनिन्छ। त्यो जनहितको लागि हो, जनकल्याणको लागि हो, त्यो हाम्रो पब्लिकको एउटा ग्रिभान्सेसलाई हेरेर हामीले काम गरेको हौँ। त्यही कारणले अहिले नेहरू रोडको इभिक्सनमा चाहिँ म सबै जनसाधारणलाई, नन गभर्मेन्टल अर्गनाइजेसन्स सबैलाई पनि रिक्वेस्ट गर्न चाहन्छु, तपाईँहरूले पनि सपोर्ट गरिदिनुहोस्। मलाई थाहा छ उहाँहरूले त्यो गरी खाइरहेको थियो, त्यो जग्गामा उहाँहरूले उहाँहरूको व्यवसाय चलाइरहेको थियो, तर कतिवटा जग्गा व्यवसाय गर्नुको निम्ति उचित हुँदैन। कतिवटा जग्गा हामीले हाम्रो आउँदो भविष्यको लागि पनि छोडिदिनुपर्छ, हाम्रो आउँदो नानीहरूको लागि छोडिदिनुपर्छ, हाम्रो आउँदो भविष्यलाई बुझ्ने जग्गा भनेको त्यो जग्गाहरू हो, त्यो जग्गाहरू हामीले छोडिदिएको हुनुपर्छ। त्यहीँमाथि हस्पिटल्स छ, त्यहीँमाथि तपाईँको धेरैवटा माने मन्दिर जाने बाटोहरू छ है, त्यहाँनिर हामीले मासु पोलिरहेको छौँ, मासु पकाएर बेचिरहेको छौँ। त्यस्तो काम पनि हामीले अलिकति हेर्नुहोस्, म not against मासु पोल्नु र मासु उयसमा है, तर म भन्न चाहन्छु कि यो भगवान्को पनि एउटा आस्था हामीले राख्छौँ, त्यो आस्थालाई पनि हामीले सर्वोपरि गरेर काम गरेको हुनुपर्छ। र हस्पिटलको एरियामा माने मासु हामीले पकाएर पोलेर धुवै धुवा बनाएर पनि गऱ्यौँ, त्यसलाई पनि हामीले विचार गर्नुपर्ने हेतु हामीले काम गरेको। सोल्युसन भनेको यसलाई हामीले नन भेन्डिङ जोन भनेर बोर्ड अफ काउन्सिलर्स मिटिङमा पास गरिसकेपछि यो ल भयो। अन्त ल भएपछि त्यो ललाई हामीले इम्प्लिमेन्ट गर्ने र इम्पोज गर्ने हाम्रो कर्तव्य हो र त्यो ललाई हामीले इम्पोज गर्नको निम्ति अहिले हामी मैदानमा उत्रिसकेका छौँ र अभियसली त्यसलाई हामीले गर्नेछौँ र त्यहाँनिर हामी बोर्ड लगाउँछौँ। बोर्ड लगाएपछि यो नन भेन्डिङ एरिया भनेको चाहिँ it's a non vending area, त्यो बाई बिएम एक्टै हुन्छ।
सुन्नु न दिपेनज्यू, थर्सडे हकर्सलाई कस्तो प्रकारले हेर्नुहुन्छ? थर्सडे भनेको एउटा बन्द हुने जग्गा हो, त्यहाँ म्युनिसिपालिटीले काम गर्नु पऱ्यो, सफाइ सफाइ गर्नु पऱ्यो। तर हामीले देख्दैछौँ थर्सडे पनि कहाँ कहाँबाट कता कताबाट तपाईँले यस्तो डरलाग्दो हकर्सहरू भयो। थर्सडे हकर्सलाई तपाईँले के सोच्नुभएको छ? अब हकर्स त हकर्स हो, चाहे जहिले सकोस् थापोस्, चाहे थर्सडे थापोस्।
हजुर, थर्सडे पनि धेरै हामीले कम्प्लेनहरू पाउँदाखेरि हामी बजारमा गएर धेरै हामीले उठायौँ पनि, डिपार्टमेन्टले धेरैलाई पक्राउ गरेर चलानहरू काटेर उहाँहरूलाई फाइनहरू पनि गरायो। तर पनि अब के छ भने हामीले रेड गर्न गयो, डिपार्टमेन्ट रेड गर्न गयो, रेड गरिसक्छ, रेड गरिसकेपछि फेरि कहाँबाट घुमेर आएर फेरि त्यहाँ राखिदिन्छ। र अब हामीले चाहिँ के सोचेको छौँ भने थर्सडे चाहिँ हामी हाम्रो डिपार्टमेन्टको मान्छेलाई इन्टायर बजारमा होल डे पुलिसिङ गर्नको लागि हामी राख्छौँ।
सुन्नुहोस् न, यो बजार एरियामा जुन प्रकारले अन्य ठाउँहरूमा त तपाईँहरूले भेन्डिङ जोन र नन भेन्डिङ जोनको चिनित गरेर तपाईँहरूले अहिले काम गर्दै हुनुहुन्छ र बजारमा पनि ठाउँ ठाउँमा इन्क्रोचमेन्ट गरेर यो भेन्डिङ राखेर यहाँनिर बिक्रीपट्टा गरिरहेको, यहाँनिर नागरिकहरूलाई आवतजावतमा त्यो समस्याहरू भइरहेको कम्प्लेनहरू पनि धेरै सुन्नुमा आइरहेछ। उहाँहरूलाई पनि लिएर यो कारवाही हुन्छ कि या यता अन्य ठाउँहरूमा जुन चिनित गरेको छ त्यसमा मात्रै हुन्छ कि हो?
हेर्नुहोस्, भेन्डिङ जोन भन्नु बित्तिकै बाटोको बिचमा आएर त थाप्नु त पाउँदैन र मैले अघि भनिहालेँ डिसिप्लिनमा उहाँहरूलाई राख्ने हो। डिसिप्लिन उहाँहरूले लिँदैन र उहाँहरूलाई पनि भन्न चाहन्छु, अगर तपाईँहरूले पनि डिसिप्लिन फलो गर्नु हुँदैन, डिसिप्लिनलाई लिनु हुँदैन, तपाईँहरूले पनि यसको एउटा देख्नुहुन्छ हाम्रो स्ट्रिन्जेन्ट एक्सन के हुन्छ भनेर। र हामीले चिन्हित गरेको छौँ, बजार एरियामा पनि धेरैवटा जग्गा छ जुन चाहिँ इन्क्रोच गरेर बनाइएको छ, जुन चाहिँ जहाँनिर चाहिँ इन्क्रोच गरेर बसिएको छ, त्यो जग्गाहरूलाई पनि हामी हटाउँदैछौँ। बी it त्यो भेन्डिङ एरिया होस्, त्यसलाई पनि हामी हटाएर उहाँहरूलाई कहीँनिर फेरि रिसेटल गराइदिन्छौँ, जहाँनिर चाहिँ पब्लिक इन्कन्भिनियन्स जहाँ हुँदैछ त्यहाँ हामी अगाडि बढेर काम गरेको हुनेछौँ।
दिपेनजी, लास्ट क्वेसन है, what about your cable wire? Cable वायरको विषयमा धेरै हामीले जग्गा जग्गा देख्यौँ। अब फर्दर तपाईँहरूले कति दिनको टाइम दिनुभएको छ उहाँहरूलाई तार हटाउने, अथवा कहिलेसम्म तपाईँहरूले यो सोच्नु भएको छ डिपार्टमेन्टले क्याबल?
हामीले केबलको लागि त हामीले अलरेडी मिटिङ गरिसकेको छौँ। मेरो त विचार के थियो भने म आफै 10 दिनको अल्टिमेटम दिएर म काट्नु जानु आँटेको थिएँ, तर मलाई चाहिँ अब अलिकति के अप्ठ्यारो पऱ्यो भन्दाखेरि सबैलाई सोचेर काम गर्ने हुनुपर्छ र मैले त्यहाँबाट चाहिँ हाम्रो बोर्डको एउटा मैले सोचलाई अगाडि बढाउनु पर्ने हुन्छ र बोर्डकोबाट एउटा मलाई सजेसन आयो कि मेम्बर्सबाट कि why not we call them for a meeting, एउटा डेमोक्रेटिक एउटा सेटअपमा काम गरौँ, अनलाइक एउटा डिक्टेटरसिपको हिसाबले गएर काटेर त्यो गरेर भन्दा। त्यही कारणले हामीले एउटा मिटिङ कल गऱ्यौँ। फर्स्ट राउन्ड अफ मिटिङ भएको छ, सेकेन्ड राउन्ड अफ मिटिङ पनि अस्ति सक्यो र उहाँहरूले एउटा कन्क्लुजन चाहिँ के भएको छ भने हामीले जग्गाहरू चिन्हित गरेर कहाँ कहाँ चाहिँ उनीहरूले सम्हाल्नुपर्ने सँगाल्नुपर्ने त्यो जग्गाहरू हामीले उहाँलाई भनिसकेको छौँ। र अब नेक्स्ट चाहिँ उहाँहरू अब त्यो कामलाई गर्नुको निम्ति चाहिँ उनीहरू पनि अगाडि बढ्नु पऱ्यो। अगर उहाँहरूले भनेको टाइममा आएन भने फेरि मेरो बोर्डलाई पनि मैले रिक्वेस्ट गरेको थिएँ कि मलाई तपाईँहरूले काम गर्नु दिनुहोस्, म गएर तार काट्न थाल्छु भनेको छु र बोर्डले पनि त्यसमा विचार गरिदिनु भएको छ।
कति दिनको अल्टिमेटम,
भने यो समस्या पनि छिटै छिटै समस्या समाधान हुनेछ तारको पनि।
एकदमै एकदमै हामीले यसलाई एरियल डक्टिङ गर्दा पनि भयो, माने एरियल उयसमा लाँदा पनि भयो, ट्रेन्चिङ गरेर मुनिबाट डक्टिङ गरेर लाने एउटा कन्सेप्टमा हामी काम गर्दैछौँ। प्लानिङ भइरहेको छ, प्लान गरेको छौँ, त्यो प्लानको अनुसारमा नै हामी काम गर्नेछौँ। हजुर,
कति दिनको अल्टिमेटम चाहिँ दिइराख्नुहुन्छ?
अहिले तपाईँको अल्टिमेटम भन्दाखेरि तपाईँको यो हटाइहाल भन्ने होइन, उहाँहरूलाई हामीले एउटा पिरियड सडन म भन्न चाहदिनँ अहिले, हामीले उहाँहरूलाई भनेको छौँ त्यो प्रकारले उहाँहरूले गरोस्।
त्यति बेलासम्म गरेन भने चाहिँ म त्यहाँबाट फेरि आएर।
तपाईँलाई एउटा लास्ट प्रश्न के हो, यो सुन्नुहोस् न, यो vending zone non vending zone भनेर तपाईँहरूले बारम्बार भनिरहेको छ है, यसको चिनित कुन कुन ठाउँलाई vending zone non vending zone भनेर चिनित गरिएको छ, यो पनि अलिकति।
तपाईँको भेन्डिङ जोन भन्नाले जति पनि हाम्रो अब यहीँ एसडी लामा रोड, यो तल के रोडहरू भन्छ यो हाम्रो बजार एरियामा, यो सबैलाई भेन्डिङ जोनै हो। ओरिएन्टको त्यो उकालोहरू यिनीहरू भेन्डिङ जोनमा पऱ्यो।
हजुर,
तपाईँको नन भेन्डिङ जोन भनेपछि भेरी सिम्पल, यो माथि के अरे नेहरू रोड, मल रोड, यो एरिया चाहिँ नन भेन्डिङ जोनमा आउँछ।
तिनीहरूलाई चाहिँ चिनित गरेको, त्यहाँ चाहिँ तपाईँहरू कारवाही गर्नुहुन्छ।
हजुर हजुर हजुर। तर भेन्डिङ जोनमा पनि तपाईँको काहीँ एरियामा डिसिप्लिन छैन भने हामीले हटाउने हाम्रोमा उयो प्रावधान छ।
Thank you.
हजुर।